एक क्वार्टरले भुइँमा हजुर, दुई क्वार्टरले भिरमा, तिन क्वार्टर खाएपछि टुकुचाको तिरमा, ह्याङ ह्याङमा रक्सीले सुतायो बारीको ड्याङ ड्याङमा।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
ससुराली आऊ भेना ससुराली आऊ।
भनेपछि तपाईँको एक्टिङमा कन्फिडेन्स बढ्दै गयो, अब डाइरेक्सनमा चाहिँ कन्फिडेन्स घट्दै गएको हो।
जस्तै हेर्दाखेरि झ्याप्पै हेर्दाखेरि हिरो जस्तो पनि नदेख्ने तर स्मार्ट होइन।
एक किसिमले चाहिँ हुन्छ नि हरेक मान्छेमा त्यो एक किसिमको हुन्छ नि आँडेपन हरेक मान्छेमा हुन्छ क्या।
नमस्ते, न्युज फिल्मी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्तिक 8 गतेबाट निश्चल बस्नेत अभिनीत फिल्म घामट सेरे रिलिज हुँदैछ। पछिल्लो समय डाइरेक्टर कम एक्टर ज्यादा, अझ विशेष गरी कतिले त आइटम डान्सर पनि भन्छन् उहाँलाई होइन। र धेरै युवाहरूका ढुकढुकी जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एउटा ट्रेन्ड नै चेन्ज गरिदिनु भयो, त्यो क्रेडिट उहाँलाई 100% हामीले दिनैपर्छ। आज उहाँले बनाएको एउटा बाटोमा चाहिँ फेरि नेपाली फिल्म इन्डस्ट्री हिँडिरहेको छ। विशेष गरी उहाँले जब फिल्म बनाउनु भयो लुट, त्यस पश्चात मौलिक कथामै फिल्म बनाउनु पर्छ भनेर चाहिँ नेपाली फिल्म मेकरहरूको चाहिँ यो दिमागको बिर्को चाहिँ खुल्यो। र आज 95% फिल्मको स्टोरीहरू हेर्ने हो भने अब नेपाली घर छेउके घर आँगनकै स्टोरीहरू बन्न थालेका छन्, आयातित स्टोरीहरू छैनन्। निश्चल बस्नेत नम्बर 1 डिरेक्टर निश्चल बस्नेत र उहाँ सँगसँगै केही डाइरेक्टरहरू पनि हुनुहुन्छ, चित्त नदुखाउनु होला, त्यो लिस्टमा पर्नुहुन्छ नम्बर 1को लिस्टमा। र आज फ्यान मोमेन्ट सेरेमोनी छ यो निश्चल बस्नेतसँगको, र विशेष गरी एकदम लेडिज फ्यानहरूको चाहिँ भिड देखिएको छ। स्वस्तिमा खड्का कता हुनुहुन्छ मैले देखिरहेको छैन। र आज विशेष गरी मैले यहाँ च्यालेन्ज पनि लिएर आएको छु। यहाँ खोर्सानी छ मसँग, यहाँ म देखाउन चाहन्छु। आज निश्चल बस्नेतको लागि चाहिँ उहाँहरूले यो खोर्सानी खान सक्नुहुन्छ कि सक्नुहुन्न, यो च्यालेन्ज छ। फ्यानहरू विभिन्न प्रकारको हामीले देख्छौँ।
जे जस्तो उक्साए पनि नखानु होला है।
आज निश्चल स्वागत छ, यो खोर्सानी लिएर आएको छु होइन।
Thank you so much.
र आज तपाईँहरूको फ्यान यहाँ हुनुहुन्छ होइन, तपाईँको कतिको डायट फ्यान हुनुहुन्छ यसले पनि अलिकति म चेक गर्नेछु। तपाईँहरूलाई एकदमै गाह्रो भयो भने म यो बोतलको पानी दिनेछु होइन, त्यस पछाडि लास्टमा पाइन्छ। र यो होइन मैले एउटा दर्शकसँग देखाउनु खोजेको कतिसम्म चाहिँ तपाईँहरू डायट फ्यान हुनुहुन्छ होइन, एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न यो च्यालेन्ज भनेर मैले लिएर आएको। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी रानी भवन।
तपाईँहरू मूलपानीबाट।
मुलपानीबाट। हजुर मुलपानी।
जस्तो योभन्दा अगाडि निश्चलजीलाई भेट्नु भएको थियो कि थिएन?
फर्स्ट टाइम।
फर्स्ट टाइम भेट्दा चाहिँ के लाग्यो?
एकदम खुसी लाग्यो, एकदम
राम्रो नराम्रो के लाग्यो?
एकदम राम्रो लाग्यो।
काले गोरे कतिको लाग्यो?
ठिक्क ठिक्क।
गीत गाउनुभयो उहाँको?
गाएको त छैन।
काले दाइ काले दाइ भन्ने गीत याद छ नि? सुरु गरौँ ल यहीँबाट।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ। अरे खोला बगी जाने होला, लौ न माया पैसा सम्हाल। कालो भाले दामीलाई दुःख जति हामीलाई लौन पुस्न देऊ न रुमाल।
ऊ नाच्ला जस्तो छ, गाइँदै गाउँदै नाच्छ जस्तो छ, फिल आइसक्यो उसलाई।
पक्कै पनि यो नाच्ने माहौल भइसकेको छ र कार्तिक 8 गते रिलिज हुने फिल्मलाई चाहिँ सघाउ गर्नको लागि र यो भेटघाट सेरेमोनीमा उहाँहरू हुनुहुन्छ। तपाईँको मैले परिचय लिन चाहेँ।
मेरो रिया पोखरेल।
रिया पोखरेल। कहिले चिन्नु भएको थियो निश्चलजीलाई?
मैले देखिरहेको पहिल्यैबाट, अनि त्यो यसो हेर्दाखेरि डिरेक्टर भनेपछि त थाहा हुन्थेन नि त। एक दुईवटा मुभीमा गीतमा देखेपछि चाहिँ कस्तो युनिक टाइपको मान्छे आएर अनि चिनेको थिएँ मैले।
कस्तो युनिक? जस्तै
जस्तै हेर्दाखेरि झ्याप्पै हेर्दाखेरि हिरो जस्तो पनि नदेख्ने तर स्मार्ट होइन, स्मार्ट देख्ने अनि त्यसपछि कन्फिडेन्ट टाइपको, त्यहीबाट चिने।
तपाईँ आफैमा पनि राम्रै हुनुहुन्छ होइन, फिल्म नगरीमा आउने कुनै तयारी हो कि होइन?
छैन त्यस्तो,
निश्चलजीले चान्स दिनुभयो भने
अभियसली आउँछु त्यो त।
तपाईँलाई कस्तो लाग्छ उहाँ?
उहाँ राम्रै हुनुहुन्छ नि, किन सबै तपाईँले उहाँ मात्रै सबैलाई हेर्नु न होइन,
म आउँदैछु, पालो छ नि त, पालोमा आउँछु नि।
सबै आफ्नो किसिमले राम्रो हुनुहुन्छ नि। यही हो कि अब यो पेसामा चाहिँ उहाँहरूको इन्ट्रेस्ट छ कि छैन भन्ने कुराहरू होइन। कसै तपाईँले उक्साइदिएर उहाँ एकचोटि ल हिरोइन बनिहाल्नु नि त भन्ने चाहिँ उक्साउनु भयो भने पनि नउक्सिनु होला होइन, आफ्नै इन्ट्रेस्टले लिएर चाहिँ आउनु होला नै भन्छु सबैलाई।
पक्कै पनि यही कुराले गर्दा आज निश्चल बस्नेतको स्थान फरक छ फिल्म इन्डस्ट्रीमा र उहाँको फिल्म आउँदैछ घामट सेरे। कतिको घामट लाग्छ झट्ट हेर्दाखेरि?
लाग्दैन त्यस्तो घामबाट त।
अलिअलि चाहिँ हुन्छ कि अलिअलि हुनुहुन्छ होला।
के जस्तो लाग्छ? अलिअलि हुन्छ।
अलिअलि त पक्कै हुन्छ।
कसरी अलिअलि?
अलिअलि त त्यतिकै नि अब होइन।
अलिअलि।
त्यही हो, स्वस्तिमा दिदीसँग हल्का यस्तो यस्तो हुन्छ भन्दा अलिअलि हुनुहुन्छ कि भनेर मात्र।
त्यो हरेक मान्छे हुन्छ होला कि एक किसिमले चाहिँ हुन्छ नि, हरेक मान्छेमा त्यो एक किसिमको हुन्छ नि आँडेपन हरेक मान्छेमा हुन्छ क्या।
एकदम रमाइलो चाहिँ हुन्छ दुईजनाको,
कति धेरै इन्जोय गर्छौँ क्या हामीले।
एकदम रमाइलो हुन्छ।
जस्तो अलिकति इन्ट्रोभर्ट नै हुनुहुन्छ, धेरै बोल्न पनि उहाँ रुचाउनुहुन्न होइन। विशेष गरी स्वस्तिमाजीसँग विवाह भइसकेपछि चाहिँ अझ बढी फ्यान बन्नु भएको हो कि या त्योभन्दा अगाडिदेखि नै? किनभने उहाँले लुट भन्ने फिल्म बनाएपछि चाहिँ उहाँको चर्चा धेरै माथि नै थियो।
त्यो पनि हो केही हदसम्म भनौँ।
पहिला अलिअलि चिनिन्थ्यो भने स्वस्तिमा दिदीसँग भएपछि
भएपछि झनै धेरै चिनियो।
धेरै धेरै चिनियो अझ।
स्वस्तिमाजीको फ्यान यता जोडिनु भएको त होइन नि?
होइन होइन, पहिलादेखि नै
मलाई जता जोडिए पनि मलाई त घाटा छैन।
हजुर, घरमै आएको छ, घिउ कहाँ पोख्यो आफ्नै भागमा भने जस्तै भयो होइन। र निश्चलजीलाई तपाईँहरूले कहिले चिन्नु भएको?
हामीले अभियसली पहिला उहाँको मुभीहरूबाटै चिनेको।
हजुर, आज मैले च्यालेन्ज लिएर आएको छु होइन, मैले निश्चलजीको लागि यो खोर्सानी खाइदिन सक्नुहुन्छ भन्यो भने खाइदिनुहुन्छ यो?
अब
यो यसको यो खोर्सानीको अचारहरू तरकारीहरू खोइ त नि, घरमा त्यसरी पिरो बनाइदिने मान्छेलाई घर जाँदाखेरि हा हा गर्दै जानुपर्ने त नि।
यो आउँछ आउँछ आउँछ। पक्कै पनि निश्चल बस्नेतलाई भेटिसकेपछि एउटा याद जाओस् भनेर मैले यो तयारी गरेको छु। सक्नुहुन्छ तपाईँले? र है एक एकवटा लिनु है सबैजनाले, ल एक एकवटा। ए खाइदिइहाल्यो? ओके,
पिरो छ कि छैन भनिदिइहाल्यो।
पिरो छ कि छैन?
खुर्सानी कुन हुन्छ त पिरो
काट्न पाउनु है,
ट्राई गर्ने हो, ट्राई गर्ने हो।
म त नखाने खाने र प्राइस भन्छ न पहिला।
यो
1000 रुपियाँ दिन्छु होइन, जसलाई चाहिँ पिरो नहोस् क्या।
प्राइस पनि
अलिक सानो छैन
फरक कोणले फरक गर्ने चक्करमा सबको पेट दुखाउने बाबा।
झन् पिरो नि तर।
तपाईँलाई पिरो कतिको मनपर्छ?
मलाई ठिक ठिकै म खान्छु खोर्सानीहरू।
खानुहुन्छ? मैले खाइदिनु भन्दाखेरि खाइदिनु सक्नुहुन्छ?
म एउटाको एक बाइट चाहिँ खाइहाल्छु।
ए ओके,
मैले खाएँ एउटा
होइन,
ऊ उसले भ्याइसक्यो, उसलाई दिनु अब प्राइज। उसलाई दिनु,
तपाईँहरू डिसिजन गर्नु कसलाई दिउँ भनेर।
उसलाई फर्स्ट भयो नि त नखा।
जसले फर्स्टमा खायो उसले
ल तपाईँ खाइसक्नु। ओके, र यो मोमेन्टमा चाहिँ म जाँदा जाँदै एन्डमा दिन्छु तपाईँलाई, र म दिन्छु। यहाँ हामी इन्टरभ्यूमा छौँ होइन। अब हामी घामट सेरेको गीत पनि गाउँछौँ है, याद छ कि छैन तपाईँहरूलाई? साली मन पऱ्यो है, पानी खानु होला प्लिज। ल केक खाँदा नि हुन्छ यहाँ होइन।
के खाँदा पनि हुन्छ है, अलिकति केक खाँदा पनि हुन्छ।
भर्खर केही बेर अगाडि हामीले यहाँ केक पनि काटेको थियौँ र फ्यानसँगको चाहिँ आफ्नो मोमेन्ट्सहरू चाहिँ यहाँ सेयर भएको थियो। र निश्चलजीको आज फोटो काटेरै खाइयो केक पनि।
पहिला पनि काटेको थियो कबड्डीको बेलामा, के बेलामा त्यसो टाउको देख्यो काटिहाल्यो।
हजुर, आज चाहिँ विशेष गरी। हजुर हजुर, निश्चलजीको एज गेस गर्नुहुन्छ तपाईँहरूले?
30
35,
एजमा के छ र?
35, 36,
35, 36,
बर्थडे भनिदिनु न, बर्थडे
30देखि 40
35देखि 40को बिचमा।
त्यो बिचमा चाहिँ हो।
35देखि 40।
बर्थडे याद छ तपाईँहरूलाई? बर्थडे
अस्ति इन्टरभ्यू त हेरेको थिएँ तर मलाई बर्थडे याद छैन।
तपाईँहरूलाई याद छ?
बर्थडे त याद भयो।
याद भएन। स्वस्तिमाजीको पक्कै पनि थाहा होला तपाईँहरूलाई।
छैन।
निश्चलजी आज स्वस्तिमाजी यहाँ देखिनु भएन होइन, तपाईँको लागि मात्र स्पेसल यो प्रोग्राम अर्गनाइज गरे हो या उहाँको व्यस्तता हो?
त्यो चाहिँ खै मलाई मात्र बोलाएको थियो यहाँनिर, उसको त डबिङ चलिरहेको थियो, त्यो अलिकति बाँकी थियो, त्यो गरिरहेको थियो, त्यही भएर मलाई बोलायो कि खै।
ओके, हामी गीतको तयारीमा छौँ र यहाँ खोर्सानीले स्यासा हुनुभएको छ सबैजना, र उहाँले चाहिँ क्यु दिनुहुन्छ तपाईँहरूलाई।
तपाईँ स्ट्रङ हुनु।
पक्कै पनि अब स्ट्रङ हुनुपर्छ सबैजना।
देख्नुभयो तपाईँको पनि शुभचिन्तकहरू कति फैलिएका छन् भन्ने कुरो देखिँदैछ आज।
हजुर, पक्कै पनि हामी निश्चल बस्नेतको छायामा छौँ र निश्चल बस्नेतको छायामा भएका मानिसहरूलाई जहिले पनि दर्शकले माया गर्नुहुन्छ, किनभने एउटा ट्यालेन्टको कुरै नगरौँ, अथाह ट्यालेन्टका धनी सायद राष्ट्र ब्याङ्कमा पनि उहाँको ट्यालेन्ट अट्दैन होला। म क्यु दिन चाहन्छु है, क्यु दिनु होला ल तपाईँले।
केटाको पोर्सन अलिकति गाइदिन्छु, तपाईँहरू कन्टिन्यू गर्नु न। साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
खाऊ भेना चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ससुराली आऊ,
कहिले
ससुराली आऊ भेना ससुराली आऊ। मन पर्यो न त छाटै मन पर्यो, तर भिनाजुको तर पनि भिनाजुको आटै मन पर्यो।
आटै मन पर्यो, आटै मन पर्यो,
ए दिदी मलाई यिनको आटै मन पर्यो, आटै मन पर्यो।
त्यसपछि होइन अर्कै के थियो?
र निश्चल बस्नेत आज यो समारोहमा हुनुहुन्छ, फ्यानसँग हुनुहुन्छ। यो एउटा रमाइलो मोमेन्ट हामीले कैद गर्न सफल भएका छौँ। कार्तिक 8 पक्कै पनि उहाँले खेलिसकेपछि केही न केही त्यो फिल्ममा राम्रो हुन्छ भन्ने अपेक्षा सबैको छ, ट्रेलर आइसकेको छ, गीत उहाँहरूले गाइसक्नु भएको छ। तपाईँलाई थाहा छ कि छैन, निश्चल बस्नेत पहिले गायक हुनुहुन्थ्यो, अस्ट्रेलिया बस्नुभयो होइन, अघि सुन्नुभयो तपाईँहरूले होइन। आज म तपाईँहरूलाई उहाँको पुरानो गीत पनि गाउन लाउँछु है त, सुनाउन चाहन्छु है त। निश्चलजी, तपाईँले त्यति बेला चाहिँ यो एल्बम पनि निकाल्न नपाएको गीत,
कहाँ कहाँ कोट्याएर होला तपाईँले होइन। अनि एउटा हामीले साथीभाइहरूले चाहिँ रेकर्ड गराएको थियो नि, त्यसको दुईवटा भर्सनहरू थियो त्यतिखेर। त्यो चाहिँ अलिकति त्यो चाहिँ रक्सी सम्बन्धी गीतहरू थियो क्या। अनि हाम्रो ब्यान्ड थियो परिवर्तन भन्ने त्यतिखेर होइन। मेरो साथीहरू अहिले एकजना अस्ट्रेलिया, एकजना अमेरिका, एकजना चाहिँ यहीँ छ, अनि म यहाँ छु। सो यसरी छुट्टिएछौँ। तर त्यतिखेर हामीले रेकर्ड गरेर एफएमहरूलाई पनि दिएको थियौँ। अनि पछि त्यो साथीले अर्को त्यसैको अपडेटेड भर्सन पनि अर्को निकालेको थियो होइन। त्यो चाहिँ यस्तो एकदम लोक लय शैलीमा अलिकति धुम्रपान होइन मद्यपानलाई लिएर थियो होइन। एक क्वार्टरले भुइँमा हजुर, दुई क्वार्टरले भिरमा, तीन क्वार्टर खाएपछि टुकुचाको तिरमा, ह्याङ ह्याङमा रक्सीले सुतायो बारीको ड्याङ ड्याङमा भन्ने यस्तो यस्तो के के थियो।
वा पक्कै पनि यो गीत फेरि पनि फिल्ममा आयो भने ब्लकबस्टर हुने निश्चित छ। हामी अन्तिममा छौँ, हामी सक्दैछौँ। निश्चलजी, अन्तिम एउटा प्रश्न छ, जस्तो हामी समीक्षकहरूले, पत्रकार साथीहरूले पनि तपाईँलाई चाहिँ मुख्य रूपमा चाहिँ डाइरेक्टरको रूपमै देख्न चाहन्छौँ तपाईँको ट्यालेन्ट देखेर, तर तपाईँ बहकिनु भयो होइन बिचबिचमा। अहिले नेपालको फरहान अख्तर पनि भन्छन् तपाईँलाई, जसरी फरहान अख्तरले चाहिँ गीत पनि गाउनुहुन्छ, डाइरेक्सन पनि गर्नुहुन्छ, फिल्म पनि खेल्नुहुन्छ होइन, तपाईँ नेपालको फरहान अख्तर पनि भन्छन्। यो मोड लिनु भएको छ नि, अब त अलिकति अभिनयलाई कम गरेर डाइरेक्सनमै एउटा फेरि चाहियो भन्ने किसिमको डिमान्ड पनि छ, के भन्नुहुन्छ?
अनि त्यो चाहिँ यो कस्तो हुन्छ, यो मैले भने पनि धेरै भनिरहेको हुन्छु नि, लाइक यसलाई डिफेन्ड गरे जस्तो पनि देखिन्छ होइन। मैले डाइरेक्सन यसै पनि म वर्षै पछि डाइरेक्सन गर्न सकिरहेको छैन, सक्दिनँ पनि होइन, किन एउटै फिल्म बनाउनै मलाई एक वर्ष लाग्छ होइन। तर त्यो फिल्म बनाउने भन्दा अगाडिको जुन स्क्रिप्टिङको कामहरू हुन्छ त्यो चाहिँ बेसी समय लाग्छ मलाई। त्यही भएर त्यो टाइममा चाहिँ स्क्रिप्टिङको काम पनि एक ठाउँमा हुँदै गर्छ, तर त्यो टाइमभरिमा म आइडल बस्ने कि नबस्ने त्यो कुरा पनि छ। अनि अफर गर्नुभएको छ, अफर गरेको चिज मैले त्यो इन्भल्भ भएर त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्छु कि सक्दिनँ, त्यो ल्याएको चिज झुरै चिज के म झुरै चिज लिएर आइरहेको छु त एज एन एक्टरको रूपमा, त्यो हो भन्ने जुन दिन मलाई लाग्छ त्यो दिनदेखि म बन्द नै गरिदिन्छु होइन। सुरु सुरुमा त थाहै थिएन कि के गरिरहेको छु भन्ने कुरो। अब जब थाहा पाएँ, अब थाहा पाइसके पछाडि पनि त्यस्तै काम आउन थाल्यो भने त मैले हुन्छ नि त्यो खेती बन्द गरे नि हुन्छ, त्यो एक्टरहरूलाई छोडिदिए हुन्छ।
भनेपछि तपाईँको एक्टिङमा कन्फिडेन्स बढ्दै गयो, अब डाइरेक्सनमा चाहिँ कन्फिडेन्स घट्दै गएको हो।
घट्दै गएको छैन, म डाइरेक्सनलाई टाइम नै लिइरहेको छु। मैले भने नि म सुरुमा सोच्दाखेरि चाहिँ म धेरैभन्दा फिल्म धेरै फिल्म बनाउँछु भनेर आएको थिएँ होइन। तर अब बनाउँदै गइसके पछाडि मैले भने नि मैले बनाएको फिल्मबाट तपाईँले नै धेरै एक्सपेक्टेसन गर्नुहुन्छ कि उसले नर्मल त नहोला होइन, नर्मलै गर्नु थियो भने म वर्षै पछि होइन 6-6 महिनामा नै फिल्म गर्न सक्छु। तर म जुन 2 वर्ष 3 वर्ष ग्याप राखेर आउँछु नि, त्यो 2 वर्ष 3 वर्षको ग्याप चाहिँ हेर्ने मान्छेको लागि वर्थ it होस्, ताकि उहाँले मेरो फिल्म हेरिसक्दाखेरि चाहिँ यो फिल्म यत्रो टाइम लिएर पनि यो मान्छेले चाहिँ एटलिस्ट यतिको चिज डेलिभर गरेर हामीलाई चाहिँ मनोरञ्जन राम्रोसँग दिन्छ है र केही डिफ्रेन्ट लिएर आउँछ हो, त्यति चिजको लागि मात्रै मैले टाइम लिएर आएँ। अनि त्यसैको लागि हो। त्यो बिचमा आएर यो मैले हुन्छ नि यस्तो कुराहरू सुन्नुपर्छ, त्यसमा मलाई त्यो खासै उयो दुःख छैन होइन। यो हो मलाई लाग्यो कि मैले गरेको कामले चाहिँ प्रोड्युसर पनि डुब्दै गयो र मैले आफूले गरेको काम चाहिँ हेर्दाखेरि पनि चित्त बुझाउने काम छैन त्यहाँनिर भने चाहिँ त्यो दिनदेखि मैले बन्द चाहिँ गर्नुपर्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद र फिल्मको लागि शुभकामना। हामी फेरि पनि अन्य रिपोर्टहरू लिएर आउनेछौँ घामट सेरेको र कस्ता कस्ता घामट कुराहरू हुन्छन् यो दौरानमा प्रमोसनको क्रममा, त्यो पनि लिएर आउनेछौँ।
हजुर
हेर्दै रहनुहोला न्युज फिल्मी। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
ल यो सक्यो
हाम्रो खुर्सानी
ओके, र प्राइज दिने बाँकी छ एकजनालाई, अघि हुनुहुन्थ्यो, कहाँ जानु?
खुर्सानी च्यालेन्जको खै त प्राइस?
यहाँ हुनुहुन्छ होइन? र यो उहाँले खोर्सानी खाएको प्राइज थियो होइन, अनि अघि उहाँले डिसिसन गर्नुभएको छ, ल यो तपाईँलाई prize.
मैले पनि खाएको, हामीले खाएको। यता पनि दिनुपर्छ।
Thank you so much है सबैजनालाई। 1100 अझै 100 रुपियाँ उहाँले बढाउनु हुनुभएको छ, मैले दिएँ। Thank you, हस्, thank you सबैजनालाई, thank you,
Thank you. खुर्सानी यतिकै फेरा गयो।
जस होइन हाम्रो फरक कोणजीले होइन फरक सोचेर फरक कोणबाट यसरी यो गरिदिनु भएको पनि एउटा राम्रै चिज जस्तो लागिरहेछ मलाई। So thank you very much.
thank you.